महापण्डित विमल भन्तेजीको शील समाधि प्रज्ञालाई शिरोपर धारण गर्दै जो उहाँले लेख्नुभएको अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरेर पूजा वन्दना गरौँ। सबैले सत्सङ्ग हृदयको लिएर नै धर्म श्रवण गर्न सक्नुहुनेछ। सत्सङ्ग भनेको बुझ्नुभयो, केलाई भनेको? बर्माले भन्यो भने सैछाङ राम्रो, सैछाङ राम्रो आफूले इरियापथ लिएर बस्न सक्नुहुन्छ भनिएको। तर सैछाङ राम्रो भन्नमा कतिपय अब धर्म सुन्नमा त यहाँका योगीहरूलाई विशेष गरी भनिराख्न पर्दैन होला, पर्छ? नयाँ जग्गामा नयाँ ठाउँमा हो भने चाहिँ पर्छ। धर्म सुन्न पऱ्यो भने पहिला गौरवमा आउनुपर्छ। जस्तै मुना फराएर सुन्नुहुन्न, भित्तामा हात लागेर सुन्नुहुन्न, मुना फराएर त्यसैमाथि आफ्नो कुहिरो पनि फरायो, टुक्रामा हात लगायो, त्यसरी पनि सुन्नुहुन्न। अन्तिम भनिदियो भने आफ्नो शिरमा भएको टोपीसम्म लगाएर सुन्नुहुन्न। त्यतिसम्म त्यो अर्थकथाले पनि बताएको छ। त्यसो हुँदा तपाईँ हामी पनि त्यसरी सुन्न गइयो भने के हुन्छ भन्दाखेरि धर्ममा अगौरव हुन जान्छ, सङ्घमा अगौरव हुन जान्छ, भगवानमा अगौरव हुन जान्छ। त्रिरत्नमा नै अगौरव भयो भने आफूलाई कुशल मिलेको हुन्छ कि अकुशल मिलेको हुन्छ? अकुशल मिलेको हुन्छ। त्यसकारण यहाँ त अहिले जो सबै धर्ममा शिक्षित हुन लागेका योगीहरू हुनुहुन्छ र त्यति साह्रो भनिराख्नु पर्दैन होला नि, पर्छ त? पर्दैन। र अहिले प्रतीत्य समुत्पाद तालिम शिक्षाको समय र जो प्रतीत्य समुत्पाद तालिम शिक्षा आजसम्म गर्दै आएको 9 दिन हुन लागे। कति दिन हुन लागे? 9 दिन हुन लागे। तर कतिपयको मनमा के होला यो चक्र भनेको, अतीत भन्छन्, पचपन्न भन्छन्, अनागत भन्छन्, अरे बुझ्नै सकिएन हो, आज 9 दिन भयो खोइ त बुझ्दै सकिएन भनेर मनमा खुल्दुली भइरहेका व्यक्ति पनि हुनुहुन्छ होला। तर केही पनि फिकर नगर्नुहोस्। यो 10 दिनभरिको ध्यान शिविरमा बुझ्न नसके तापनि फेरि अर्को अर्को ध्यान शिविर, अर्को अर्को ध्यान शिविरमा बुझ्न सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। किन भन्दाखेरि प्रतीत्य समुत्पाद भनेको त तपाईँ हामीहरूको लागि त काममा नयाँ हो, नयाँ शब्द हो। कारण कार्य जो प्रतीत्य समुत्पाद भनेको बल्ल अहिलेको जन्ममा यसो सुन्नमा आइँदैछ।
अस्ति पनि मैले भने प्रतीत्य समुत्पाद गहिरो छ, गम्भीर छ। भगवानको ज्ञानले मात्रै सम्पूर्ण जान्न सक्ने प्रतीत्य समुत्पाद। अनि त तपाईँ हामीलाई बुझ्नको लागि, सजिलै गरी बुझ्न सक्नको लागि अग्र महापण्डित विमल भन्तेजीले एउटा चक्र जस्तो खडा बनाइदिनु भयो। आफै खिचेर आफै लेखेर चक्रको रूपमा खडा गराउनु भयो। एक कोठा, दुई कोठा, तिन कोठा, चार कोठा भनेर कोठा बनाइदिनु। अनि हारीबाट आठ हारी बनाइदिनु। अनि यहाँभित्र भएका जो जति छन् अक्षरहरू, ती अक्षर चाहिँ सबै पाली अक्षर हुन्। पाली अक्षर भएको हुनाले तपाईँ हामीहरूको कानमा त अलिकति अनौठो नै छ, छ कि छैन? अनौठो नै छ। त्यस्तै पहिला सुरु सुरुमा हामीहरू पनि त्यस्तै सुरुमा ध्यान शिविर चढ्दाखेरि अरे अविद्या भन्छन्, तृष्णा भन्छन्, के होला जानिएको थिएन। सुरुमा अब प्रतीत्य समुत्पाद देशना सुन्न गइयो। हाम्रो मोगोका उसै ठाउँको प्रतीत्य समुत्पाद चक्र सुरुमै गए, यस्तै अगाडि बसे, सुने, दुई तिनपट्टि देखबाट भेटेको सुन्दै गए। अविद्या भन्छन्, तन्हा भन्छन्, उपादान भन्छन्, कर्मभव भन्छन्, जाति जरा मरण भन्छन्। अर्को लय लयमा लागेर आफू पनि भन्दै गइयो। तर जाति भनेको के हो, जरा भनेको के हो, व्याधि भनेको के हो, अविद्या भनेको के हो, संस्कार भनेको के हो जान्न सकिएन। हेर्नुहोस् है, लगातार सुन्दै गयो, 6-7 दिन भयो, अलिअलि यसो बुझे जस्तो त हुन्छ। त्यही पनि फेरि शङ्का त आइहाल्छ, हो कि त यो आफूसँग फेरि तुलना गर, यसो विचार गर। अनि आफूले मान्दै गएर आएको र आफूले सुन्दै आएको फेरि विचार गर्दाखेरि त फेरि बहुत फरक छ। प्रतीत्य समुत्पादमा हो भने त कारण कार्यहरू बताएको छ, अछाउ अछो मात्रै छ भन्छन्। अनि त्यहाँबाट अभिजा तिनखारा भन्ने धर्मले उपकार गरेको भन्छन्। यता हाम्रोतिरबाट कथा कहानीहरू सुन्दै जाँदाखेरि सबै उहाँले रच्नु भएको, उहाँकै आधारमा चल्नु परेको हो भन्ने छ। अनि कतातिर पाएको फेरि अब हेर्नुहोस् है, यताको पो हो कि उताको पो हो कि? शङ्का भन्ने मन नि, के भन्ने मन? योगीहरूमा हुन्छ कि हुँदैन होला? शङ्का भन्ने मन हुन्छ कि हुन्न? भगवान्ले हो त्यो शङ्का हो। यो शङ्कालाई कतिखेर भगवान्ले रहित बनाइसक्नु भएको? कतिखेर? जब भगवान्ले सम्पूर्ण काम अवगुणलाई त्यागेर अन्तिम भन्यो भने 6 वर्षसम्म दुःख र चर्या आचरण गर्नुभयो। 6 वर्षसम्म दुःख र आचरण कसैले गर्न नसक्ने आचरण हो, कठिनको आचरण, कसैले गर्न नसक्ने आचरणलाई गर्नुभएको, त्यसलाई दुःख र भनिन्छ। गर्न बहुत कठिन भइएको आचरणलाई 6 वर्षसम्म गर्दाखेरि पनि दृष्टिको जरो मेटाउन सक्नु भएन, शङ्कालाई हटाउन सक्नु भएन। सक्नु भयो त? सक्नु भएन। अन्तिम जब मध्यम मार्गमा लागेर आचरण गर्दै जाँदाखेरि बल्ल दृष्टिको जरो पनि मेटियो, शङ्काको जरो पनि मेटियो। मेटियो कि मेटिएन? मेटियो नि। त्यसकारण शङ्का भनेको पनि यो क्लेश हो, यो पनि निर्वाणलाई बन्द गर्ने धर्म हो। अरे पञ्च निवरणमा विचिकित्सा भनेर आउँछ। के आउँछ? विचिकित्सा। पालीमा विचिकित्सा अरे। विचिकित्सा भनेको शङ्का, शङ्का भनेको विचिकित्सा, विचिकित्सा भनेको अब हामीले त्यति नै जान्दछौँ नि, होइन त? शङ्का भनेको भरमर भएको यो हो कि त्यो हो कि को पो हो कि, एउटाले एक प्रकार भन्छ, सुन सुन हो जस्तो पनि छ, त्यसले भनेको त हो जस्तै छ हो। अनि फेरि अर्काले अर्काको भन्छ, त्यो पनि अरे हो जस्तै छ, त्यो पनि हुन सक्छ। अनि फेरि अर्काले आएर भन्छ, त्यो पनि हो। हेर्नुहोस् है, जतिले आएर भन्छ त्यतिले हो जस्तो छ, हो जस्तो छ, हो जस्तो छ। यहाँ हो कि यहाँ होइन कि सहीतिर जाँदैन, जान्छ त? जाँदैन। त्यही भएर शङ्का, जस्तै कि शङ्का भएको व्यक्तिहरू जङ्गलमा हराएको व्यक्ति जस्तो हो। कहाँ हराएको व्यक्ति?
जङ्गलमा अब दाउरा काट्न गयो, भारी पस्न गयो जङ्गल। जब ठुलै जङ्गलभित्र पस्यो, दाउराहरू भेला गर्यो, जम्मा गर्यो, अब फर्किन पर्यो। भारी कसेर अब फर्किँदाखेरि आफू आएको बाटो पहिराउँदै आयो। पहिराउँदै आउँदाखेरि अलिक परतिर पुग्छ, एउटा गोरेटो भेट्छ। अनि त्यो गोरेटो त्यही होला म आएको बाटो भन्दै फेरि त्यतातिर लाग्छ। अलिक परसम्म पुग्छ, फेरि अर्को गोरेटो भेट्छ। अरे त्यो पो हुनुपर्छ म आएको बाटो। अनि फेरि त्यो गोरेटातिर लाग्यो। त्यसरी गर्दा गर्दै होइन, अघिको बाटो चाहिँ हुनुपर्छ होला, यो त होइन जस्तै छ। फेरि फर्केर फेरि अघिको गोरेटातिर लाग्यो। त्यहाँबाट लाग्दा लाग्दै फेरि अलिक परसम्म पुग्छ, अनि होइन यो पनि अघि आए जस्तो त छैन यो बाटो नि, पहिले सुरुको बाटो चाहिँ हुनुपर्छ होला। फेरि पहिले सुरुको बाटोतिर फर्क्यो। त्यो बाटो पनि जान्छ जान्छ, अरे यो पनि होइन, अरे कुन चाहिँ होला बाटो म आएको, अब फर्किन जानेन, फर्किन जानेन।
जानेन भन्दैछ।
भोरमोर मन भयो, यो बाटो हो कि त्यो बाटो हो कि ऊ बाटो हो कि, गर्दा गर्दै गर्दा गर्दै जङ्गलमै रात पर्यो। पर्यो कि परेन?
पर्यो भन्दैछ।
जङ्गलमै रात पर्यो भने अब त्यो जङ्गलमा अब बास बस्नु पर्यो। अब राति जङ्गलमा त अब अनेकका तस्करहरू हुन्छन्। तस्कर भनेको केलाई भनेको? तस्कर अनि मैले पनि सुनेको थिइनँ यो शब्द चाहिँ। पहिला पिताजीहरू ट्रेन गर्दाखेरि अब ठुलो जङ्गलमा हो, पुरा जङ्गलमा ट्रेन गर्न जानुहुन्थ्यो र म पनि सँगसँगै लागेँ। जब ट्रेन पुग्दाखेरि बडा बाबाले भन्नुहुन्छ, ए भन त्यता माथि माथि नजाने, यहाँ त ठुलो तस्कर छ। अनि के हो तस्कर भनेको भनेर, ठुल्ठुला जनावरहरू हुन्, मान्छेहरूले मान्छेलाई नै कोपार्छन्, खान्छन्, त्यस्ताहरूलाई तस्कर भनिन्छ भने। ए मैले त पशु मात्रै भनेको सुनेको थिएँ, बडा तपाईँले त तस्कर पो भन्नुभयो। हो, तस्कर भनिन्छ नि भला, हामीले त पहिलेदेखि मलाई तस्कर भन्ने चलन गरेका छौँ। ठुल्ठुला जन्तु छन् नि त यहाँ, बाघ, चितुवा, भालु, तिनले कोपार्छन्, तिनले खान्छन्, मान्छे मार्छन्, त्यही भएर त्यतातिर नजानु भन्नुहुन्थ्यो नि। त्यही भएर अहिले मैले पनि तस्कर भन्ने शब्दलाई चलाएँ। तस्कर भनेको पशु, के हो?
पशु।
पशु। जब राति भएपछि त अब त्यो जङ्गलमा भएका पशुहरू, जन्तुहरू अब गन्ध पाए भन्ने बित्तिकै ए यहाँ आज हाम्रो आहार आइपुगेछ, अब यसलाई छोड्ने होइन भनेर जतातिरबाट पनि उनीहरू आहारको लागि खोजी गर्दै आउँछन् कि आउँदैन?
आउँछन् भन्दैछ।
बाघ पनि आउन सक्छ, भालु पनि आउन सक्छ, चितुवा पनि आउन सक्छ, अनेकका तस्करहरू, अनेकका जन्तुहरू आउन सक्छन्। र अनि रात पर्दै गयो पर्दै गयो, जब त्यो व्यक्ति डराउँदै आउँछ, डराउँदै आउँछ, हेर न बाटो अलमल्लिनाले अब यो जङ्गलमा डराइ डराइ मैले कसरी यो रात बिताउने होला, कसरी बिताउने होला। यता छसक्क गरेको सुन्ने बित्तिकै आत्तिन्छ, काँपिन्छ, ला आयो गएर अब मलाई खान। फेरि उता छसक्क गरेको सुन्छ, ला अब के गर्ने, न सुत्न हुन्छ न अलि यताउता चक्रमण गर्न हुन्छ, चाङ्गो माङ्गो आराममा बस्न सकिन्छ, आपद पर्यो कि परेन?
पर्यो भन्दैछ।
अन्तिम गर्दा गर्दै बाघ पनि आइपुग्छ, भालु पनि आइपुग्छन्, बाँदर पनि आइपुग्छन्, चितुवा पनि आइपुग्छन्। किन? उनको आहार हो नि त। त्यहाँबाट अन्तिम सबै जन्तुको आहार हुन पुग्छ त्यो व्यक्ति। केमा पर्नाले? शङ्कामा पर्नाले। केमा पर्नाले?
शङ्कामा।
आफू आएको बाटो, आफू अहिले जानुपर्ने बाटो यो बाटो हो भनेर पक्का आफूले निश्चय गर्न नसक्नाले, यो बाटो पक्का जाने भने पुगिन्छ भन्ने ज्ञानले निश्चय गरिदियो भने त्यही बाटैमा गएका भए त्यो त आफ्नो घर पुग्न सक्थ्यो कि सक्ने थिएन? सक्थ्यो नि। अहिले आफ्नो ज्ञानले यो बाटो फर्किने बाटो हो, यो बाटो म आएको बाटो हो भनेर छुट्याएर नजान्न सकेको हुनाले मन भोरमोर मन भयो, यो पो हो कि त्यो पो हो कि ऊ पो हो कि। हेर्नुहोस् है, यो अरू आएको कि शङ्का आएको?
शङ्का आएको।
अब शङ्का आएको व्यक्ति अन्तिम चाहिँ जङ्गलमा हरायो कि हराएन?
हरायो।
हराएर अन्तिम जनावरको आहार हुन पुग्यो कि पुगेन? त्यस्तै तपाईँ हामी पनि यो पो हो कि ऊ पो हो कि उसले भनेको पो हो कि अहिले गर्ने गरेको पो हो कि या पुर्खादेखि मानेर आएको पो हो कि, हेर्नुहोस् है, अनेकको शङ्का आउँछ कि आउँदैन? ए हाम्रै परम्परामा छ त, त्यत्रो भनेका छन् त, हाम्रो परम्परा चाहिँ होला। फेरि अर्काले अर्काको ए त्यो परम्परा त सबै झुटा, किन त्यो परम्परामा डुब्छ, यता छ नि सही, त्यता पनि आउँछ, यसो हो कि झन् गर्छ, अरे यो पनि हुन सक्थ्यो। अनि आखिरी शङ्का, दोहोरो मन भएको मनमा न यता न उता, न यता त्यागेर आउन सक्छन् न उता सम्पूर्ण त्यागेर जान सक्छन्। जङ्गलमा हराएको व्यक्ति जस्तो भयो कि भएन? जङ्गलमा हराएको व्यक्ति जस्तो भएपछि अन्तिम पशुको आहार हुन पुग्छ। त्यस्तै तपाईँ हामी पनि दोहोरो मनले यो हो कि त्यो हो कि ऊ हो कि भनेर बस्दा बस्दै अन्तिम मृत्युको मुखमा पुग्ने हो। कसको मुखमा?
मृत्युको मुखमा भन्दैजी।
मृत्युको मुखमा। त्यही भएर मृत्यु भनेको अरू हो कि मार हो? के हो? मारको मुखमा त एक दिन पुगिन्छ, पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। त्यसकारण दोहोरो हुने अरू हो कि शङ्का? शङ्का मन। त्यही भएर भगवान्ले यो शङ्काको जरो मेट्नु है, जो विचिकित्साको जरो मेट्नु, विचिकित्सा अनि त्यहाँबाट दृष्टि नि, शङ्का र दृष्टि, यी दुईटाको जरो मासियो भने बल्ल चार उपाय पुगिँदैन। पुगिन्छ त?
पुगिँदैन।
अनि शङ्का पनि कति ठाउँमा आउँछन् र भन्दा 8 प्रकारकामा शङ्का आउँछन् अरे भगवान्। कति प्रकारकामा? 8 प्रकारकामा अरे। बुद्धे कङ्कते धम्मे कङ्कते सङ्घे कङ्कते पुब्बन्तर कङ्कते अपरान्त कङ्कते पुब्बन्त अपरान्त कङ्कते पटिच्च समुपादं कङ्कते। कति प्रकारका भए? 8 प्रकारका भए। कति प्रकारका भए? बुद्धे कङ्कते धम्मे कङ्कते सङ्घे कङ्कते भनेपछि 3 रत्नमा भगवान्मा पनि शङ्का, यिनीहरूले भगवान बुद्ध भन्छन्, मान्छन्, कति कति भगवान बुद्धको प्रशंसा गर्छन्, साँच्चै भगवान हो र मानेका हुन् कि यहाँ होइन कि, यहाँ हाम्रा पो भगवान साँच्चैका भगवान हुन् कि यहाँ होइनन् कि। हेर्नुहोस् है, अरूमा भएको कि भगवान्मा? भगवान्मा शङ्का भएको, ती पारमी खेर गरेर भगवान भएका भन्छन्, यहाँ हो कि यहाँ होइन कि, यहाँ अरूले नै गराइदिएर भएका पो हुन् कि यहाँ होइन कि। भगवान्मा आउने शङ्का नि त, केमा आउने शङ्का?
भगवानमा आउने शङ्का
भगवान्मा। तपाईँहरूमा त छैन होला नि? छ?
छैन भन्दैजी।
छ भने पनि हो त, छ भनेको भने मेटाइदिनुहोस्, हो कि होइन?
हो भन्दैजी।
भगवान्मा कुनै शङ्का हुन पर्दैन, भगवान्मा यति पनि शङ्का राख्नुहुन्न, भगवान्माथि शङ्का रहित हुनु हो। सही सम्मा सम्बुद्ध भगवान सही हो, सम्पूर्ण लोकमा जानिसक्नु भएको सही हो, जान्न बाँकी नरही टाटुकै जानिसक्नु भएको सही हो, ऋद्धि बल सिद्धि बल सम्पूर्ण प्राप्त गरिसक्नु भएको सही हो। भगवान्मा छल कपट भन्ने अलिकति पनि हुँदैन, भगवान्मा आसक्त तानिने भन्ने हुँदैन, भगवान्मा माया राख्ने भन्ने हुन्न, भगवान्मा चित्त नपुग्ने भन्ने हुन्न, भगवान्मा चित्त नपुग्ने नभएपछि भगवान्मा सराप्ने पनि हुँदैन, भगवान्मा अनेक प्रकारका हतियार बोकेर युद्ध गर्ने भन्ने पनि हुँदैन।
हुँदैन हुँदैन।
हुन्छ त? हुँदैन। यति तपाईँ हामीले जान्न सकेको र सम्पूर्ण लोभ दोष मोह मान आयुष अभिमान आदि तरिका क्लेशबाट सम्पूर्ण निर्मल भइसक्नु भएको, सम्पूर्ण जरो मासिसक्नु भएको, गुरु बिना आफैले ज्ञान प्राप्त गरिसक्नु भएको, कसैले तपाईँ भगवान हुनुपर्छ भनेर मनुष्य लोकमा पठाएका होइन, हो त?
छैनन् भन्दैजी। होइनन् भन्दैजी।
तर नभए तापनि नौ अवतार भन्न छोड्दैन, अझै नछोड्ने व्यक्ति पनि छन् नि, छन् कि छैन?
छन् भन्दैजी।
हाम्रै भगवान त हो भन्ने पनि छन् कि छैन?
छन् भन्दैजी।
हाम्रै भगवान हुन् नि भन्छ, तर नौ अवतार भनेर मानिराखेका छ। हेर्नुहोस् है, हाम्रा भन्न चाहिँ छोड्दैन, छोड्छ त?
नम्बर 9 मा देश छोड्दैनन्।
त्यो त अहिले विषय भन्न चाहेको। पहिला पहिला त्यही हाम्रा भगवान हुन् भनेका भए त साधु साधु गर्नुहुन्थ्यो नि। पहिला पहिलाकाले आफ्नै माता पिता आफ्नै बाजे बोजूहरूले भगवान चिन्न नपाइकन मृत्यु भएर गए। के भन्ने? ए खोस्टेका भगवान। कसका भगवान?
खोस्टेका बाबा।
खोस्टेका भगवान। आफ्नो घरमा, आफ्नो गृहमा, खयाजिनमा, यहाँ भगवानको थानमा भगवान् बुद्धको मूर्ति पनि ल्याएर राख्न दिन्न, ल्याएर राख्नुहुन्न। यो हामीले मान्ने भगवान् होइन, यी खोस्टेका भगवान्, यी निच भगवान् हुन्। के हुन्? निच भगवान्। बुद्धलाई हामीले मान्दैनौँ। हाम्रै आगो, अब अरूलाई म भन्दिनँ, हाम्रै आगो। अब नेपालबाट आएका हुन्, नेपालबाट आएका हुँदाखेरि मान्थे अब उही पहिलेदेखि उनीहरूकै परम्परा। अब बर्मा देशमा अब आएपछि त बर्माले के भन्छ, भगवान् बुद्धलाई मान्छ, यी सबै हामीहरूले फेकेर आएका हौँ भन्थे। हेर्नुहोस् है, त्यतिसम्म भगवान्लाई मात्रै त्यति अपराध होइन कि मान्छे मान्छेमा पनि छुट्याउँथे। ए यो निचा जात हो, यो उच्च जात हो, यो कामी हो, यो दमाई हो, यो छेत्री हो, यो बाहुन हो, यो वैश्य हो, यो शूद्र हो। हेर्नुहोस् है, एउटा कामी घरमा आयो भने ए अहिले भर्खरै खोइ चोखो पानी बना, उति बेला चोखो पानी लोटामा लिएर त्यहाँबाट नाकामा भएको बुलकी अब खोल्न लाग्छ 3 घन्टा, लगाएको अब 60-70 वर्ष भयो, खोल्नु पर्ने भने नाकै काट्नुपर्छ। हेर्नुहोस् है, त्यहाँबाट अनि लोटामा पानी हालेर ल्याएर लोटाभित्र नाक डुबाएर अनि त्यहाँबाट ल यो पानी छर्क्यो हो। किन अब यसो किन गर्नु पर्यो? घर अपवित्र भएको छैन। हेर्नुहोस् है, यी निचा जात घुस्नाले घर अपवित्र भयो। घर के भयो?
अपवित्र भयो।
अपवित्र भयो। त्यही भएर यसलाई शुद्ध बनाउनु पर्छ भनेर आफ्नै आमाले त्यसो भन्नुहुन्थ्यो। अब अरूलाई त मैले के भनिराख्नु पर्यो, घरमा भएको विषयहरू अहिले भनेर होला। अनि आफूले सबै पानी छर्केर अनि ल्याउने के के हो मुखमा पनि बट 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 भन्ने, त्यहाँबाट सारा बल्ल शुद्ध भयो। हेर्नुहोस् है, कालो दाँत पकाएको छ भने त्यो चौका घुस्न पनि पाइँदैन। आफ्ना नाति नातिना त परिराख्थे, आफ्ना नाति नातिना त अब छेउमा मिल्दैन भनेपछि परका अरू फाल्टु मान्छे त घरभित्र घुस्नै मिल्दैन। त्यस दिन त्यो कालो भात पकाएका, कालो दाल पकाएका दिन हो भनेर त्यो चुल्हामा कोही पनि छोड्नु पर्यो, बुहारी बाहेक, छोरो बाहेक कसैलाई छेउ पर्न दिँदैन। फेरि बाहुन हो त भन्दा होइन है, फेरि छेत्री काजी, मुर्गा काजी। हेर्नु, त्यतिसम्म अहिले मार भएका व्यक्तिहरू थिए।
मा
किन सही नजान्नाले? किन हो सही नजान्नाले?
सही नजान्नाले
हेर्नुहोस् है, अब त्यस्तो विषय आफ्नो घरमा मात्रै छ त भन्दा होइन, अरू अरूका घरमा पनि छ, छैन त?
हुन सक्छ, हुन सक्छ।
तपाईँ हामी कतिसम्म अन्धकारमा परेका रहेछौँ। भगवान भनेका कस्ता हुन्छन्, कस्तालाई भगवान भनिन्छ, अनि भगवानमा कति गुण हुन्छन्, भगवान भनेर कसरी चाहिँ भन्न सकिन्छ, खोजी गरिएन। हाम्रै भगवान ठुला, हाम्रा भगवान त ऊ पुरानाका भगवान, अहिलेका भगवान त होइन। सबसे भन्दा सृष्टि भगवान अरे। के भगवान?
सृष्टि भगवान
सृष्टि भगवान। हाम्रो धर्म त पुरानो धर्म हो, हाम्रा भगवान पनि पुराना धर्म, पुराना भगवान भन्छन् कि भन्दैनन्?
भन्छन् भन्दैजी।
पुरानो को चाहिँ पुरानो? भगवान भन्दा तपाईँहरू झन् पुरानो हो भन्ने
हो भन्दैजी,
हो कि होइन?
हो भन्दैजी।
तपाईँहरूको जन्म यति उति भयो भनेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ?
सकिन्न भन्दैजी।
यति उति भयो भने अनुमान लगाउन सकिँदैन भने तपाईँ हाम्रो जन्म कति कति लामो भयो कि भएन?
भयो भन्दैजी।
त्यो लामो भएको जन्मको स्वरूपमा तपाईँहरू पुग्न सकिएन? अहिलेको हो, पहिलाको हो, ऊ गएको सालको हो, ऊ अझ त्योभन्दा अगाडि हेर्दै जाउँ पुगिन्छ।
होइन भन्दैजी, होइन होइन भन्दैजी, हुँदैन भन्दैजी।
तपाईँ हाम्रो अझ पुरानो हो कि होइन?
हो भन्दैजी।
आफू पुरानो भएको जान्दैन, गर आफ्नै धर्म पुरानो, आफ्नै भगवान पुरानो भनेर दिने छौँ कि छैन?
छन् भन्दैजी।
त्यही भएर पानीमा पनि आउँछ नि, के अरे सनातन अरे के हो?
सनातन
कता चाहिँ तन्कुने हो पनि सनातन भन्न चाहिँ छोड्दैन, छोड्छ नि त। सनातन भनेको अर्थ के हो? सनातन भनेको सही धर्म पहिलेदेखि थियो, सही धर्म पहिलेदेखि थियो।
पहिल्यैदेखि
मानिस भने पनि आज होइन, पहिलेदेखि थिए, थिए कि थिएन?
थिए भन्दैजी।
हो, ती मानिसमा अब रिस भन्ने धर्म हुन्छ कि हुँदैन?
लोभ भन्ने धर्म हुन्छ कि हुन्न?
हुन्छ।
मोह भन्ने धर्म हुन्छ कि हुन्न?
हुन्छ।
लाज, आँच, अभिमान आदि गरिएका ती धर्महरू हुन्छन् कि हुन्न?
हुन्छ भन्दैजी।
हुन्छन्। अब ती धर्म छ भने ती धर्मले फेरि अर्को जन्म दिन्छ कि दिँदैन?
दिन्छ भन्दैजी।
यो अकुशल परिवार। त्यस्तै कुशल परिवार श्रद्धा भन्ने धर्म पहिले पहिलेको जन्ममा पनि थियो कि थिएन?
थियो भन्दैजी।
अब भित्री भावना भन्ने धर्म पनि पहिलेको जन्ममा थियो कि थिएन?
थियो भन्दैजी।
करुणा, मुदिता, उपेक्षा आदि गरेका कुशल धर्महरू पनि पहिला पहिलाको जन्ममा त्यो व्यक्तिमा थियो कि थिएन होला? त्यसो भए यो बल्ल सही पुरानो धर्म हो। के हो? त्यसैलाई भनेको सनातन भनेर बुझ्नुभयो? एक प्रकारले अहिले तपाईँ हामीलाई मिलेको यो शरीरमा अरू छन् कि पाँच खण्ड छन्? एउटा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पाँच खण्ड,
जम्मै कति खण्ड हुन्? पाँच खण्ड। रूपखण्ड, रूपखण्डमा पनि अरू होइन, पृथ्वी, आप, तेज, वायु भनेर चार महाभूत छन्। कति छन्?
चार धातु,
चार महाभूत भइएको यो अरू हो कि रूपखण्ड हो?
रूपखण्ड।
रूपखण्ड। अहिले पनि रूपखण्ड हो भने पोहोर पनि के हो? अघिको जन्ममा पनि के हो? ऊ अघिको जन्ममा पनि के हो? पहिला पहिला जति जति जन्म लिएर आएको छ ती जन्मै पछि अरू हो कि रूपखण्ड हो? हो, त्यो बल्ल सही भएको धर्म हो। के हो? सही भएको धर्म। कुनै जन्ममा बदली भएछ?
छैन भन्दैजी।
कुनै जन्ममा पनि बदली भएको छैन। अब अगाडि पनि जन्म लिन पर्यो भने यही धर्म हो। यो धर्म लिन पऱ्यो कि परेन?
पर्यो भन्दैजी।
त्यसो हुनाले पहिला पहिला पूर्व पूर्व जन्ममा पनि पहिलेदेखिबाट पनि यही रूपखण्ड थियो भने हो त्यो पुरानो धर्म हो। त्यो पुरानो धर्मलाई अरू भनिन्छ कि सनातन भनिन्छ?
सनातन भनिन्छ।
अझ बुझ्ने गरी भन्यो भने यो रूप धर्म, यो रूप धर्म भनेको कुरा स्वभाव धर्म हो। के हो?
स्वभाव धर्म
स्वभाव। अहिले जस्तै दुख्ने, बोल्ने, चिलाउने, धन्धमाउने, सिल्का हान्ने जति हुन्छ यो अरू हो कि रूप हो?
रूप हो।
रूप के भएको ठाउँमा परिवर्तन भइरहेको छ। परिवर्तन भएको हुनाले दुख्ने, बोल्ने, चिलाउने, धन्धमाउने अनेक प्रकारको स्वभाव हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
हो, त्यो स्वभाव धर्म आज मात्रै कि पहिला पहिला पनि थियो?
पहिला पहिला पनि थियो।
पहिला पहिला मात्रै कि अगाडि सकिएका सालमा पनि थियो? जति जति अगाडि अगाडिका जन्ममा थियो कि थिएन?
थियो भन्दैजी।
त्यो बल्ल परमार्थ स्वभाव हो। हो, त्यो परमार्थ स्वभाव बल्ल पुरानो धर्म हो। के धर्म हो?
पुरानो धर्म।
हो, त्यो पुरानो धर्मलाई नै अरू भनिएको होइन, सनातन भनेर भनिएको। के हो? सनातन। सबैमा छ कि छैन?
छ भन्दैजी।
यावत प्राणीमा छ कि छैन?
छ भन्दैजी।
गोरुमा गएर हेर्नुहुन्छ, गाईमा गएर हेर्नुहुन्छ, मान्छेमा हेर्नुहुन्छ, देउतामा हेर्नुहुन्छ, जति छन् यावत प्राणीहरू थलमा भएका, जलमा भएका, ती सबैमा भएको धर्म आजदेखिको त होइन, जुन दिन सृष्टि सुरु थियो त्यतिखेरदेखिबाट भएको हो कि होइन?
हो भन्दैजी।
हो, त्यो बल्ल सनातन धर्म। के धर्म हो?
सनातन धर्म।
यो सनातन धर्म भनेको अरू हो कि पञ्चखण्ड हो?
पञ्चखण्ड।
हो, नजान्दाखेरि तपाईँ सनातन त भन्छ, के भन्छ भन्छ, के हो अर्थै जान्दैन। ए हाम्रो पुरानो धर्म हो नि, सत्य हो नि, पुरानो धर्म हो नि, त्यति नै भन्न जानेको छ। अनि हाम्रो भगवान त पुरानो भगवान हो नि, ठुला भगवान हो नि, भन्न पुगेछ पुगेको छैन त। अब कति ठुला हुने, अब आँखाले त देखिँदैन, मूर्ति बनाइदिएका छन्, त्यही मूर्ति जति ठुला त देखिएको छ, त्यहाँबाट ठुला देखिएको छ।
छैन भन्दैजी।
अनि त्यहाँबाट इन्डियाले अनेक प्रकारको भिडियो खिचेर ल्याएर देखाइदिन्छ, ए साँच्चै नै हो कि बनाइदिन्छ। मान्छेले त सबै पैसा कमाउने हिस्से मात्रै खोज्छ,
हो भन्दैजी।
हो कि होइन?
हो भन्दैजी।
सहीलाई छानबिन गरेर कुनैतिर जाँदैन, जान्छ।
जाँदैन भन्दैजी।
इन्डियामा जानुहोस् न, महिना एक महिनामा एकखेप नयाँ भगवानको उत्पत्ति भइरहेको छ। तपाईँहरू गएर हेरिराख्नु पर्दैन, आजकलको जमानामा सल्लाहमा जतिखेर पनि देखिन्छ, देखिन्छ कि देखिँदैन? अन्न धुन्न पैसा खर्च गरेर ए के न के भेट्यो भन्ने गर्छ उनीहरूलाई। न त्यो सबै के हो? व्यापार हो मान्छेको। के हो?
व्यापार।
व्यापार गर्न सजिलो छ आजकलको जमानामा। मान्छेलाई रोक्याउन, मान्छेलाई छट्याउन केही छैन, सजिलै छ। झन् हामी भिक्षुहरू हो त झन् सजिलै। तात्तालो खाएर बस्दिने भने मान्छे थुप्रिन्छ, मिठो खाएर बस्दिने भने मान्छे आउँछन्, लाभ लाभे कति हुन्छ हुन्छ। धनी मान्छे एकैछिन हो उनीहरू।
हो कि होइन? मान्छे त्यति नाको छ, त्यति सिधा छ, सिधामा त्यतिसम्म पुगेको छ। अब फेरि अस्पतालमा भन्यो भने मान्छेलाई कति भनेर लाग्दैन, लाग्छ होला? ए त्यो राम्रो होइन, त्यो सही होइन, त्यता नलाइन भनेर भन्यो भने रिसाउँछ, सही भन्दा रिसाउँछन्, नटेर्ने हुन्छन्।
सही
ए तैँले मात्रै जानेछस् कि क्या हो, ए आइज भनेर उसले भने हात पाउ सुर्किन पुग्छन्, हो कि होइन होला? त्यसकारण हेर्नुहोस् है, सही भगवान भनेको बुझ्नु, बुझेर छानछान गर्नु, अनि बल्ल सही भगवान चिन्न पुगिन्छ, नभए पुगिन्छ त? भगवान वक्काली भिक्षुलाई, हे वक्काली, यो रूप हेरेर तिमीले के देख्छौ? यो रूप त राम्रो छ, के छ, राम्रो आँखाले हेरेर राम्रै देख्छौ तिमीले। यो रूपलाई हेरेर तिमीलाई कुनै फल छैन। यो रूपलाई देखेर, यो रूपलाई हेरेर तिमीलाई कुशल पुण्य मिल्छ भन्ने छैन। यो रूप त एउटा अशुभ हो। के हो? अशुभ हो। अब वक्काली भिक्षुले भगवान महामदिनमा हरदम सेवा गर्ने व्यक्ति भगवानलाई हेर्न पायो भने आँखा झिल्काउँदैन, दिनभरि बसेर पनि हेरेको हेरे हुन्थ्यो। त्यस्ता व्यक्ति कि भगवानमाथि श्रद्धा, त्यतिसम्म श्रद्धा भएका व्यक्तिलाई भगवानले ए वक्काली, यो त अशुभ शरीर हो, यो अशुभ शरीर। के शरीर हो? अशुभ शरीर। यो हि पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमानो सद्धम्मो मं पश्यन्ति न पश्यति। यो हि पश्यति सद्धम्मो, यो जुन व्यक्तिले सद्धम्मो जो सही भनिएका पञ्चखण्ड भन्ने धर्मलाई या पञ्चखण्डको अनित्य भन्ने धर्मलाई पश्यति राम्रो प्रकारले प्रज्ञा ज्ञानले पश्यति देख्दछ भने सोमं पश्यति पण्डित हो। सो त्यो व्यक्तिले म भगवानलाई पश्यति देख्ने पण्डित हो, विद्वान हो। त्यो व्यक्तिले बल्ल भगवानलाई चिनेको हो। कसलाई चिनेको?
भगवानलाई चिनेको
भगवानलाई चिनेको व्यक्ति बल्ल ज्ञानी विद्वान हो, पण्डित हो। हेर्नुहोस् है, पहिला केलाई जान्नु पर्यो, केलाई देख्न पर्यो?
सत्य।
धर्मलाई। केलाई? धर्मलाई। हो, हाम्रो पुरानो धर्म भनेकालाई भनेको होइन नि, सही भएको धर्मलाई। त्यस्ता पुरानो धर्म त छोड्ने, पुरानो भयो। आजकलको जमानाले भन्यो भने मरेन आउटै भयो। के भयो?
मरेर आउँदै भयो
मरेन आउटै भयो। अब नयाँ नयाँ खोल्नुपर्छ। अहिले तपाईँ हामीले देख्दै गरेको यो पञ्चखण्ड पुरानो धर्म होइन, अहिले नयाँ हो।
पुरानो
तपाईँहरूको देखाइमा मात्रै नयाँ हो नि, हो कि होइन?
हो भन्दै
हुन त पहिलेदेखि यो धर्म थियो कि थिएन?
हो भन्दैजी,
नयाँ आँखाले देख्दाखेरि नयाँ भयो नि, हो कि होइन?
हो भन्दैजी,
किन यी आँखा भनेका त नयाँ आँखा हुन्, पुराना छन् यहाँ। कान भनेको नयाँ, आँखा भनेको नयाँ, जति पनि यो शरीर नयाँ हो। कर्मका आँखाले देख्दाखेरि पनि त्यही पुरानो भन्ने पुगिन्छ, हो कि होइन?
हो भन्दैजी।
कर्मका आँखाले हेरौँ न, पोहोर पनि यही हो, पहिला पनि यही हो, जन्म लिँदाखेरि पनि यही हो भन्न पुगिन्छ। ज्ञानका आँखाले हेरौँ, पोहोरको पनि होइन, अहिलेको पनि होइन, अहिले सिर्फ नयाँ नयाँ मात्रै भइरहेको छ, हो कि होइन? त्यही भएर यो सही भएको धर्म, रूप धर्म, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यी पञ्चखण्ड सही भएका धर्म हुन्। यो धर्मको अनित्यलाई देखेको व्यक्ति के हो भने सही धर्मलाई देखेको व्यक्ति हो। सही धर्मलाई देखेको व्यक्तिले बल्ल म भगवानलाई पनि देख्छ। कसलाई देख्छ?
भगवानलाई पनि
भगवानलाई देख्छ भनेपछि बल्ल भगवानलाई चिनेको हो। कसलाई चिनेको?
भगवानलाई चिनेको हो भन्दैजी।
अब के चिन्न खोजेको अहिले?
धर्मलाई चिने भगवानलाई चिनिन्छ
धर्म चिन्नुहोस्, धर्म चिन्नुभयो भने बल्ल भगवान चिन्नुहुन्छ।
चिनिन्छ भन्दैजी।
धर्म जबसम्म चिनिँदैन तबसम्म भगवान चिनिँदैन। अनि तपाईँ हामीहरूको लागि भगवान धेरै हुन्छ, जता छन् त्यतै भगवान हुन्छ।
हो जय जय
च्याउ उम्रे चाहिँ उम्रिन्छ, के उम्रे चाहिँ च्याउ उम्रे चाहिँ जता ततै भगवान उम्रेका छन् कि उम्रेका छैनन्?
उम्रेका छन् भन्दैजी।
अनि त्यस्तै उम्रेकामा अब कुन चाहिँलाई होला सही भन्नुहुन्छ। त्यसकारण यो हि पश्यति सद्धम्मो सो मं पश्यति पण्डितो अपस्समानो सद्धम्मो मं पस्सन्ति न पश्यति। सो त्यो व्यक्तिले अपसमानो सद्धम्मो, सद्धम्मो जो सही भनिएको पञ्चखण्ड भन्ने धर्मलाई न पश्यति या देखेको छैन, जानेको छैन भने म पश्यन्ति, जो म भगवान्लाई नजिकैबाट जति नै सेवा गरे तापनि, जति नै फुल बाती बत्तीले पूजा गरे तापनि म पश्यन्ति, जति नै नजिकबाट सेवा पुर्याए तापनि न पश्यति, म भगवान्लाई देखेको होइन, म भगवान्लाई चिनेको होइन। अरे भगवान वक्ताले छु, मेरो नजिकमा बसेर मेरो जति नै सेवा गरोस्, जति नै मलाई यहाँ उपकार गरोस्, नजिकैबाट जति नै सेवा गरे तापनि, उपकार गरे तापनि पुण्य मात्रै मिल्छ। के मिल्छ?
पुण्य मात्रै
पुण्य मात्रै मिलेको हुन्छ, तर सही भगवान भनेर जान्न सकेको हुन्न। सही भगवान भनेर यो जान्नु होला नि, भनिराख्नुपर्छ।
पर्दैन भन्दैजी।
घरैका भए यसो हेरेको क्रममा 40-5 को भइसकेको समयको कति छिटो जान्छ भने जान्छ कि जाँदैन? त्यही भएर भगवानमा हुने शङ्का अनि धर्ममा हुने शङ्का, सही धर्म बुझेको छैन भन्दा धर्ममै शङ्का हुन्छ नि। ए हाम्रो धर्मको सही हो कि उसको धर्मको सही हो, कुन चाहिँ सही होला? शङ्का आउँछ कि आउँदैन? त्यही भएर धर्ममा शङ्का, सङ्घमा शङ्का, भगवानका श्रावक सङ्घहरू, सङ्घहरूमा भएको शङ्का, त्यहाँबाट पूर्वजन्मको शङ्का। पूर्वजन्ममा हामी साँच्चै मान्छे थियौँ कि यहाँ थिएनौँ, पशुको थियौँ कि यहाँ के को थियौँ कि, यहाँ केही पो थिएनौँ कि, आउँछ कि आउँदैन? आउँछ नि। अनि त्यहाँबाट अहिले वर्तमानमा रहेको शङ्का, माता पिताले जन्म दिएका हुन्छन्, यहाँ हो कि या भगवान्ले उत्पत्ति बनाइदिएका हुन्, यहाँ भगवान्ले पठाएको जन्म लिन आएका हुन् कि। हेर्नुहोस् है, अहिले वर्तमानमा हुने शङ्का, फेरि मृत्यु भएर फेरि उता अनागतमा, ए अब मृत्यु भएर गइएछ भने पशु हुन्छ भन्छन्, प्रेत हुन्छ भन्छन्, मनुष्य लोकमा हुन्छ भन्छन्, मुक्ति हुन्छ भन्छन्, केमा चाहिँ हुने हो? यहाँ हुन्छ कि यहाँ हुन्न कि, या त्यतिकै गलत भनेका हुन् कि, या फुटुक्कै पारेर मान्छेलाई उचालेका हुन् कि, शङ्का आउन सक्ने सक्दैन?
सक्छ भन्दैजी।
हो, अनागतमा आउने शङ्का। त्यही भएर पुब्बन्त अपरन्त, अनि पुब्बन्त र अपरन्त, पूर्वजन्म र पछि अनागतको जन्ममा आउने शङ्का भनेर से प्रकारका, कति प्रकारका भए?
से प्रकारका भन्दै।
दुई प्रकारका। अनि त्यहाँबाट पटिच्च समुत्पादन के हो?
पटिच्च समुत्पाद।
पटिच्च समुत्पादन, पटिच्च समुत्पादमा हुने शङ्का, पटिच्च समुत्पादमा हुने शङ्का। अहिले तपाईँहरूको पटिच्च समुत्पादमा शङ्का छ?
छैन भन्दैजी।
छैन। जो भगवान्ले सही उपदेश गर्नुभएको पटिच्च समुत्पाद चक्र हो कि होइन?
हो भन्दैजी।
त्यही भएर यो पटिच्च समुत्पाद चक्रमा त श्री भन्यो भने भगवान्ले उपदेश गर्नुभएका पाली शब्दहरू, यी पाली शब्दहरूलाई अग्रमहापण्डितले लिएर फेरि आकार बनाएर एक कोठा, दुई कोठो, तिन कोठो, चार कोठो भनेर कोठाहरू बनाइदिएर गोलो आकार बनाइदिएर सबैले राम्रो गरी सजिलै गरी बुझ्न सकुन् भन्ने एउटा उद्देश्यले मात्रै बनाउनु भयो। आफै रचेर बनाउनु भएको होइन, एउटा चक्र मात्रै गोलो आकार बनाउनु भएको, चारवटा बनाउनु भएको, त्यति हो। त्यहाँभित्र भएका अविद्या, संस्कार, अतीत, अनागत, पछि बन्ध भनेर यसरी विभाग लगाइएको त सबै भगवान्को मुखारविन्दको उपदेश मात्रै हो कि होइन?
हो भन्दैजी।
त्यसकारण पटिच्च समुत्पाद चक्र भनेको कुरा सजिलै गरी बुझ्नलाई चाहिँ गाह्रो छ। त्यही भएर हिक्मत मार्नुहोस्, हिक्मत मार्नुहोस्। यो एउटा शिविरमा बुझ्न सकिएन भने पनि अर्को अर्को शिविरमा बुझ्न सकिन्छ। जति जति तपाईँ हामीले बुझ्न सक्ने ज्ञान लिएर आइएको छ त्यति त्यति बुझ्ने हो, धेरै बुझ्छु भनेर हुन्न। हुन्छ त? हुँदैन। जत्रो पेट छ त्यत्रै खाइदिनुपर्छ, जत्रो भोक छ त्यत्रै घाँस हान्नुपर्छ, हो कि होइन? अब सानो भर्खर जन्मेको 4-5 4-5 महिनाको बालकलाई टिको खिलाउनु पर्यो भने अनुहार अलिकति यसो चलाइदिनु पर्यो, हो कि होइन? यत्रो डल्लो बनाएर कहाँ खानेतिर हुन्छ?
हुँदैन भन्दैछु।
हुँदैन नि। त्यस्तै जो आफ्नो बोक्न सक्ने जति जति ज्ञान लिएर आइएको छ त्यति त्यतिले मात्रै बुझ्ने हो, हो कि होइन? सबै काटकुटी एउटै शिविरमा पुग्दा हुन्थ्यो भन्ने चाहिँ हुँदैन, हुन्छ त? हुँदैन। त्यही भएर अरू अरू शिविरमा पनि चल्नु होला, बुझ्न कोसिस गर्नु होला, नडुलाउनु। ढिला ठान्नुभयो भने चाहिँ तपाईँ हामी कतातिर गइराखेका छौँ?
अपायतिर
बुढो हुनेतिर, मृत्यु हुनेतिर, रोगी हुनेतिर कितना गएका छौँ कि गएका छैन?
गर्छ
त्यही भएर यथा दण्डेन गोपालो गावोपादेन्ति गोचरम् एवं जरा च मच्चु च आयोपादेन्ति पाणिन। यथा दण्डेन गोपालो गावो जो गाईहरूलाई, गोपालो जो गाई हेर्ने गोठालाले हातमा दण्डेन दण्ड समातेर पाजेन्ते गोचरम जो गाईहरू चर्ने जङ्गलतिर पाजेन्ते यता एकनाथ धपाए झैँ। गोठालाले गाईलाई कहाँ धपाउँछ? जङ्गलतिर। जङ्गल के हो? चरन हो। गाई गोरुको चरन घर हो कि जङ्गल हो? हो, त्यो जङ्गलतिर अब गोठालाले हातमा डन्ठो बोकेको हुन्छ, पछिबाट स्वाट लगाउँदै स्वाट लगाउँदै छिटो कुद भनेको छ, डुकुराएको छ। गाईहरू स्वाट खाँदै जाने जङ्गलतिर कुद्छ कि कुद्दैन? कुद्छ नि। त्यस्तै एवं जरा च मच्चु च आयु पाजेन्ति पाणिन एवं तथा त्यस्तै प्रकारले पाणिन जो लोकमा भएका प्राणीहरूलाई जरा च जरा भन्नेले पनि स्वाट लगाएको लगाई। जरा भनेको दिन रात पिटेको पिटै छ, दुखेको छ, दुखेको थाहा पाउनुहुन्छ, थाहा नै पाइएको छैन।
दुखेको थाहा पाइनँ भन्दैछु।
दुखेको छ कि दुखेको छैन? तर थाहा त पाइएन।
छैन
थाहा पाइएको छ त?
छैन भन्दैछु।
हो, केले पिटेको?
जराले
जराले। केले पिटेको?
जराले
कति प्रकारको कपाल फुटिसक्यो, गाला चाउरी परिसक्यो, छाला चाउरी परिसक्यो, आँखा कमजोरी भए चस्मा लगाइदिन पर्यो, पर्यो कि परेन? अनि त्यहाँबाट दाँत झरे नक्कली हाल्नु पर्यो, पर्यो कि परेन?
पर्यो भन्दैछु।
त्यो शरीर अमर भएको कि जीर्णतातिर गएको? जीर्णता भनेको बुढो हुनेतिर दिन रात बुढो भइराखेको छ। गएको छ कि गएको छैन?
गर्छ भन्दैछु।
गएको छ कि गएको छैन? हो, त्यो बुढो हुने अरू हो कि जरा हो?
जरा हो
जराले दिन रात पिटेको छ कि पिटेको छैन?
पिटेको छ भन्दैछु।
दुख्छ?
दुख्छ भन्दैछु तर थाहा हुन्न।
दुखेकै छैन। दुखे त छिटो छिटो काम गरिहाल्थ्यो नि, किन ढिलाउँथ्यो होला यस्तो गरी?
दुखे जस्तो जस्तो छ भन्दैछु।
दुखेको थाहा नै पाएको छैन नि त, पाएको छैन। पछिबाट त एकनाथ स्वाद लगाउँछ कि लगाउँदैन? छोडेकै छैन, एकछिन पनि विश्राम छैन उसले श्वास लगाउन। तर तपाईँहरू त्यो श्वास लगाएकोलाई जानै सकेका छैनन्।
भुलिराखेको
जान सकेका त कहाँ छ ध्यान शिविर भन्दै खोजिरहँदै पुग्थ्यो होला नि, हो कि होइन? र यसरी एवं जरा च मच्चु च आयु पाजेन्ति पाणिन पाणिन लोकमा भएका प्राणीहरूलाई एवं तथा त्यस्तै प्रकारले नै जरा च जो जरा भन्नेले पनि दिन रात पिटेको पिटे पिटेको पिटे श्वास लगाउँदै पाणिन प्राणीहरूलाई आयु अन्तिम मृत्यु अवस्थामा पुग्ने गरी एकनाथ पिट्दै पिट्दै धपाइराखेको हुन्छ। धपाउँछ कि धपाउँदैन? जराले पिटेको छ। कहाँ पुर्याइराखेको छ भन्दा मृत्युतिर। कहाँ पुर्याएको छ?
मृत्युतिर
मृत्युतिर पुर्याएको छ कि पुर्याएको छैन?
गएको छ भन्दैछु।
गइरहेका छौँ, हो कि होइन?
हो भन्दैछु।
त्यसो हुँदाखेरि तपाईँ हामीमा जो अहिले भनेको अनुसार हेर्ने हो भने शरीरमा एकनाथ गुण भइराखेको छ। यो शरीरमा रहिराख्ने भन्ने केही पनि छैन। यी आँखाले देख्दाखेरि म हिजो पनि म, अस्ति पनि म, ऊ अलिक अस्ति पनि म, पोहोर पनि म, परार पनि म, यही शरीर त हो, यही रूप त हो भनिन्छ। त्यो चाहिँ बाहिरी कर्मका आँखाले देखेर हो, भित्र ज्ञानका आँखाले हेर्नुहोस् त, अहिलेको अहिले छमछम र नयाँ नयाँ मात्रै भइरहेको छ।
भन्ने छँदै छैन। छ त? अघिको त छैन भने बिहानको छ, हिजोको छ, अस्तिको छ, छैन। दिन रात नयाँ नयाँ परिवर्तन भएको नयाँ रूप उत्पत्ति भइरहेको मात्रै छ। त्यसो हुँदाखेरि अहिले गर्भमा आँखाले पो पहिला पनि भयो, अहिले पनि भयो भनेर यी आँखाले देख्छ। यी आँखाले या जीवनमा एकना जराले एकना बुढो हुनेतिर ड्याङ्ग्राहरू देख्न सक्दैन। सक्छ त? शरीर जति नै बुढो भए तापनि मन त कमजोरी नै छ भन्छन्। भन्छन् कि भन्दैन?
भन्छन्
कमजोरी पनि छ कि छैन? अरूले गर्न नसके तापनि मैले त सक्छु भन्छ नि मनले। मनले त भन्छ कि भन्दैन? शरीरले नसके तापनि यो मनले त केही कुरो पनि आँटेर सक्छु मैले भन्छ। किन? मन त बुढो भएको छैन नि। पहिला पहिलाको मान्छेले पनि भन्थे, ए बुढो 70-80 वर्ष बुढो भयो भनिन्छ, के बुढो भएको छ र हो? मन बुढो भएकै छैन, जे पनि गर्न सक्छ। यस्ता कुराहरू बुढाहरूलाई भेट गराएको छ। ए 70 वर्ष 80 वर्ष पुग्यो भनेर के विपद आएको भने सम्झेपछि क्या हो? खन्तीले अहिले यो ढुङ्गो पल्टाइदिन्छु र हेर्नुहोस् है, त्यो गर्दाखेरि अब अरू मन बुढो नभएको, मन त कमजोरी नै हुन्छ। के हुन्छ? आँखा बुढा हुन्छन्, मन बुढो हुन्छ, आँखा बुढा हुन्छन्, कान बुढो हुन्छ, कपाल बुढो हुन्छ, दाँत बुढा हुन्छ, तर यो मन कहिले पनि बुढो हुन्न। अनि मनमा पनि विशेष के बुढो नबनाएको त भन्दा तृष्णा। के रे? तृष्णा के हो?
कृष्ण तन्हा।
जियन्ति जियतो केशा दन्ता जियन्ति जियतो जियतो चक्षु श्रोता च तणेका तरुणायते। सुनिहाल्नुभएको छ होला यो देशना त, जुन भन्दाखेरि गर्नुहुन्छ, सुन्नुभएको छैन?
अलिअलि सुन।
जियन्ति जियतो केशा, केशा जो कपाल भन्ने पनि जियन्ति दिन रात बुढो हुनेतिर गइराखेको हुन्छ, फुल्छ अनि त्यहाँबाट अनेक प्रकारको रङ बनायो, कालो बनायो, रातो बनायो, जसकाको जस्तै जस्तो पनि बनायो। त्यो अरू भएर बुढो भएर बुढो भएपछि अनि त्यहाँबाट त्यसलाई सिँगार्नु पऱ्यो, रङ लगाउनु पऱ्यो अनेक प्रकारले, फेरि जसको दस हुन्छ कि भनेर बनाइन्छ। तर अलिक दिनमा फुस्रो भएर आउँछ, अलिक दिनमा फुस्रो भएर आउँछ, फेरि अर्को दिन तल झन् अझ हेर्ने नलेखको भएर आउँछ। हो कि होइन होला?
हो भन्दै
आजकलको जमानामा त के के बस्न थालेका, त्यो परेबाट हेर्दाखेरि राखे भूत बलेको छ कि भने जस्तो नि, जिन्दै नरकको आगो उड्किरहेको हो भनेर उतु नानाले तपाईँहरूले उतु नानाले अहिले जिन्दै त्यो नरकको आगो अहिले उड्केको छ शिरमा।
सुनाउनु।
हेर्नुहोस् है, के हो? सारा सबै रातै भयो नि हो, भयो कि भएन? भयो। अनि त्यहाँबाट आजकलका अब छोरा मान्छेहरूले, छोरा मान्छेहरूको कपाल हेर्ने भने यता 10-12 वर्षका केटाकेटी देख्नु बियर सट्ट कतिको बाँधेको छ नि, तर यसो चलाउने भने हातै छेड्छ कि भन्ने जस्तो नि। त्यहाँबाट अनि आजकलका केटाकेटीहरू अनि त्यो बाँदरको टाउकोमा एउटा गाडी चाहिँ कुद्ने भयो र त्यो चक्का त्यो टाउकोमा परेछ भने उसको टायर पंक्चर हुन्छ। त्यस्तो डर बनाएर चाहिँ के चाहिँ बसेर त्यस्तो बनाएको भने कोनि हाम्रा उतु नानाले भन्नुहुन्छ नि, त्यस्तै भएको छ भएको छैन? भएको छ नि। त्यस कारण जियन्ति जियतो केसा केसा कपाल भन्ने पनि जियन्ति दिन रात बुढो हुनेतिर गइरहेको हुन्छ। दन्ता जियन्ति जियतो दाँत भन्ने पनि तपाईँहरूमा दिन पर दिन दिन पर दिन बक्किँदै बक्किँदै अन्तिम झरेर जान्छन्, यो पनि बुढो भइरहेको हो। दन्ता जियन्ति जियतो जियतो चक्षु श्रोता छ, जियतो चक्षु श्रोता छ, चक्षु जो चक्षु भन्ने पनि यहाँ आँखा भन्ने पनि जियन्ति दिन रात बुढो हुनेतिर गइराखेको छ। श्रोता छ जो कान भन्ने पनि एकनाथ दिन रात जियन्ति बुढो हुनेतिर गइराखेको छ।
यसरी सम्पूर्ण शरीरमा हेर्ने हो भने सबै बुढो हुनेतिर मात्रै गइराख्ने मात्रै छ, तर बुढो नहुने एउटा छ। के भन्दाखेरि तृष्णा। के हो?
तृष्णा।
तृष्णा। जयन्ती जयतो केश दन्त जयन्ती जयतो जयतो चकुसोता च तणेका तणायते। तणेका तणायते भनेपछि यो तृष्णा जो इच्छा भन्ने ऊ चाहिँ तणायते, ऊ चाहिँ तन्गिने छ, कहिले बुढो हुन्न। के बुढो हुन्न अरे? तृष्णा। तृष्णा भनेको इच्छा, तृष्णा भनेको इच्छा, तृष्णा भनेको अरू इच्छा हो। हो, यो इच्छा भन्ने अरू लोभ हो। यसका नाम त धेरै छन्, नाम त धेरै छन् कि छैन? नाम त धेरै छन्। इच्छा पनि भनिन्छ, तृष्णा पनि भनिन्छ, लोभ पनि भनिन्छ, स्नेह पनि भनिन्छ, काम पनि भनिन्छ, राग पनि भनिन्छ। नाम त धेरै छन् कि छैन?
छन् भन्तेजी।
नाम धेरै भए जस्तै त्यसको काम पनि ठुलो छ। काम पनि कहिले काममा भ्याइँदैन, भ्याइन्छ मर्ने बेलामा पनि भ्याइँदैन, भ्याइन्छ होला।
भ्याइँदैन। भ्याइँदैन। भ्याइँदैन।
अरूले गर्दाखेरि, तृष्णाले गर्दा त्यही भएर आसी विश्वपमा सूत्रमा जो भित्री साथी, भित्री साथी ए अब त्यो कसुरदारी व्यक्तिलाई चारवटा सापले पनि केही सिप लागेन, पाँचवटा सिपाही केही सिप लागेन, लागेन लागेर अब त्यो भित्री साथी हाल्न पर्यो।
तृष्णाले गर्दा। लागेन। एउटा
त्यसको भित्री साथी को छ भनेर त्यसलाई बताऊ, जहाँ भेटे पनि मार्नुपर्छ। छठो अन्तर चरो भगको उकिता सितो पिटितो पिटितो अनुपमा यथेव न पश्चिसाम तथैव श्रीरूपाशेषमिति। ए त्यो कसुरदारीका पछि साँपको पनि केही सिप लागेन, सिपाहीको पनि केही सिप लागेन भने छठो नम्बर 6 आइपुगेको जो अन्तर चरवतको भित्री साथी भइएकोलाई खोजी गरेर त्यसका पछि पछि पिठीको पिठीको अनुपमा यथेव, त्यसका पछि पछि लगाऊ। जुन जग्गामा पुग्छ त्यही जग्गामा, जुन जग्गामा भेट्छ त्यही जग्गामा चाहिँ त्यसलाई सिलसिलाएर मार्यो भनेर राजाले हुकुम दियो। दिए कि दिएन?
दिए भन्तेजी।
दिए। हो त अरू भित्री साथी, भित्री साथी खोजेर लगाइदियो।
भित्री साथी।
त्यस्तै उपमा अनुसार नै तपाईँ हामीमा पनि साथी, भित्री साथी छ। जन्मै पछि तपाईँ हाम्रो भित्री साथी। यो जन्म मात्रै होइन, अघिल्लो जन्म मात्रै होइन, अघिल्लो जन्म मात्रै होइन, जति जति जन्म लिएर आयो त्यति त्यति जन्मै पछि साथी बनाएर आएका छौँ नि। हो, त्यसलाई भनिन्छ तृष्णा। के भनिन्छ?
तृष्णा।
तृष्णा। त्यही भएर सत्व अन्तर चरण कोटि कोटि भिक्खु नन्दी रागं सेत अधिवचनं। भित्री साथी भन्ने भिक्षुहरू अरू होइन, हो यो नन्दी राग भन्ने चाहिँ हो यो भित्री साथी हो। एक पार्टीमा भने कसरी बताएको छ भन्दा, तणहा द्वितीय पुरिसो दिगमगमं संसारो इत्थभावं यथभावं संसारं नातिवर्तते। तणहा द्वितीय पुरिसो, पुरिसो जो स्त्री पुरुषहरूको स्त्री पुरुष जानेहरूमा हेर्ने हो भने तणहा जो तृष्णा भन्ने द्वितीय पुरुष हो, द्वितीय जो साथी हो। इत्थभावं यथभावं संसारं नातिवर्तते। कहिले मनुष्य लोकको जन्म, कहिले देवलोकको जन्म, कहिले अपायको जन्म, कहिले प्रेत हुनको जन्म, कहिले पशु हुनको जन्म, अनेक प्रकारको जन्ममा कहिले स्त्रीको जन्म, कहिले पुरुषको जन्म गरेर जन्म मृत्युको संसारमा यसरी साथी भएर आएको हो। कोहीलाई द्वितीय पुरुष हो भनेर पालीमा बताएको छ। तब हाम्रो जन्मै पछि नजिकको साथी हो। आज पनि साथी छ, भोलि पनि साथी नै हुन्छ। जबसम्म त्यसलाई हटाउन सकिँदैन तबसम्म यो साथी नै हो। हो कि होइन?
हो भन्तेजी।
अनि यसले तपाईँ हामीलाई छल कपट गरेर अनेक प्रकारको देखाइदिन्छ। जो सुखमा भएका सुख छ भनेर यसले तपाईँ हामीलाई फल गरिरहेको हुन्छ। जो नराम्रोलाई राम्रो छ भनेर यसले बल्ल गर्न पठाइरहेको छ। त्यसकारण यसले हरेक प्रकारको छलकपट गर्न जान्दछ। त्यति मात्रै होइन कि अब यसले माथिबाट हुकुम दिने एक तयार जस्तो पनि हो, उकिल जस्तो पनि हो। यसले जे जे भन्छ त्यही त्यही गरिदिइराख्नु परेको हुन्छ। यसका पछि तपाईँहरू लागेको छ कि लागेको छैन? त्यही भएर यो एउटा उकिल जस्तो पनि हो। तपाईँहरूलाई जहाँ पनि पुर्याउँछ यसले, पुर्याउँछ कि पुर्याउँदैन? जे काम पनि गर्न लाउँछ कि लाउँदैन? छोड्दैन, राम्रो नराम्रो भनेर छोड्दैन यसले। यसलाई रुचि राम्रो भन्नुहोस् त, यसले राम्रो होस् या नराम्रो होस् छोड्दै छोड्दैन। किन? यसको कामै खालि इच्छा गर्ने काम हो। के गर्ने काम?
इच्छा गर्ने काम।
एक प्रकारको भगवान्ले उपमा दिनुभएको जस्तै कि बुटामा निस्किने एउटा चोप हुन्छ अरे। चोप भनेको जो अब गएर समात्यो भने टाँसिन्छ। जब त्यो बुटामा उफ्रिराख्ने बाँदरहरू के को कुरो चोप रहेछ भनेर गएर हातले यसो कोट्याउँदा कोट्याउँदै त्यही बुटामा हात टाँसियो। टाँसियो अनि त्यहाँबाट हातलाई उकाउन पनि सक्छन्, तर उकिँदैन। अनि फेरि उता हातले चाहिँ उकाउनलाई कोसिस गर्छन्, ती सबै त्यो चोप हातमा लटपटिएर त्यही दुईटा हात त्यही टाँसियो। टाँसियो टाँसिएन? टाँसियो। त्यहाँबाट गर्दा गर्दै खुट्टाले बल गर्छ, खुट्टाले बल गर्दा हुन आए त्यही खुट्टा पनि गएर टाँसिन्छ। आखिर केही लगेर अब उकाउन सक्दैन, सक्छ त? अनि त्यहाँबाट गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट मुखले खोल्न पऱ्यो, उकाउन पऱ्यो, तर हुन्छ त? हुँदैन। अन्तिम त्यही टाँसिएर नै त्यो बाँदर मृत्यु हुन्छ। त्यही हो, तृष्णा भनेको पनि तानिनु आसक्त हो। एउटा रूपमा तानियो भन्ने बित्तिकै तानिएको तानिए तानिएको तानिए उसलाई नभए टाँसिन पुग्छ। शब्दमा गएर तानियो टाँसियो, गन्ध रस स्पर्श जति छ बल्छ कामको एक तानिने टाँसिने। अरूले तृष्णाले तृष्णा। तर यसलाई तपाईँ हामीले दुश्मन भनेर देख्छौँ कि साथी भनेर देखेका छौँ? त्यही भएर यो चाहिँ तपाईँ हाम्रो जन्मै पछिको साथी हो। भगवान्ले माताको गर्भावस्था हुने बित्तिकै यो संस्था दिएछ तपाईँले भव निकटित तणहा भनिन्छ। माताको गर्भावस्था पहिले सुरु प्रतिसन्धि विज्ञान कलकलाउँदो पानी भयो भन्ने बित्तिकै त्यति बेलै तृष्णा पनि संस्कार रहेछ। हो, यो भव निकटित तणहा भन्ने संस्था दिएको छ। त्यहाँबाट गर्दा गर्दै गर्दा गर्दै आजसम्म कति बहिनी हावा आसक्त तानिनेमा पुग्यो। पुग्यो कि पुगिएन?
पुग्यो भन्दै
यसलाई दुश्मन देखेर हो कि साथी देखेर?
साथी देखेर।
साथी। त्यही भएर अब यसलाई अझै पनि साथी देख्न पुग्यो भने चाहिँ दुःख मात्रै पाइन्छ। के पाइन्छ? दुःख। र अब यो साथीले कतिसम्म दुःख दिने रहेछ भन्ने कुरा फेरि भोलि मैले भन्दै लिएर जाउँ। आज समय पुरा भएको हुनाले साधुवाद गर्नुहोस्।